अभ्यास र वैराग्य भन्नुभयो महर्षि पतञ्जलीले चित्तवृत्ति निरोधको लागि। वैराग्य भनेको चाहिँ के? हामी वैराग्य भन्दाखेरि सारा संसारको विषय छोड्ने अथवा घर परिवार छोडेर हिँड्ने अनि श्रृङ्गारहरू केही नगर्ने, जस्तो पायो त्यस्तै लुगा लगायो, भताभुङ्ग भयो, सबै कुरा बिगारेर हिँड्ने मान्छेलाई चाहिँ दाढी पालेर हिँड्ने त्यस्तो मान्छे देख्यो भने कस्तो वैरागी भएछ त त्यो। वैरागी भनेको आफ्नो जीवनलाई लापरवाह, सबै छोडिदिने जस्ताको तस्तै। र एक प्रकारको त्यो स्थिति हामी देख्छौँ, त्यो चाहिँ मानसिक समस्या हो। हामीले मानसिक समस्या भएको व्यक्ति अथवा मानसिक रोगीलाई चाहिँ वैरागी भन्यौँ। वैरागी हुनु भनेको मानसिक रोगी हुनु होइन। वैराग भनेको त झन जीवन्त हुनु, झन बढी काम गर्नु, झन बढी श्रम गर्नु। वैरागीको अर्थ जीवनबाट भाग्नु होइन, जीवनलाई पूर्ण रूपमा स्वीकार गर्नु चाहिँ वैरागी हो। अब यो कसरी वैरागी हो हामीलाई चित्त नबुझ्न सक्ला। वैराग भनेको जे पनि भइरहेको छ, परिणाम जे आइरहेको छ, परिणामप्रतिको उपेक्षा। कर्ममा राग छ, परिणाममा वैराग छ, त्यो हो वैरागी। राग त हुनुपर्छ, कहीँ राग भएन भने त व्यक्ति बाँच्नै सक्दैन। किनभने नि जे पनि काम गराउँछ इच्छाले गराउँछ, इच्छा रहित अवस्थालाई वैरागी भनियो। अब इच्छा नभएपछि त मान्छे बाँच्दै बाँच्दैन, बाँच्न पनि इच्छा चाहिन्छ। इच्छा भएन भने एक पाइला पनि सार्दैन। खुट्टा उचाल्नु पर्यो भने पनि इच्छा गर्नुपर्छ, म पहिला खुट्टा उचाल्छु नभनिकन आफै उठ्छ? उठ्दैन। जे पनि गर्नुपर्छ इच्छा चाहिन्छ, बिना इच्छा त केही हुँदै हुँदैन। र इच्छा नभएको अवस्थालाई, जसको मनमा कुनै इच्छा छैन, त्यसलाई हामीले वैरागी ठान्यौँ। होइन, इच्छा नहुने व्यक्ति वैरागी होइन। वैरागीसँग पनि इच्छा हुन्छ, तर परिणामको इच्छा हुँदैन, कर्मको इच्छा हुन्छ। काम गर्ने। सुख कहाँ छ? सुख चित्तवृत्ति निरोध कहाँ छ? हेरौँला। वैराग भयो कि त चित्तवृत्तिको निरोध भइ नै गयो। राग मात्रै समस्या रहेछ, चित्तवृत्ति बनाउँदो रहेछ त्यसले। कुनै काम गर्यो, काम गर्नुभन्दा बढी हाम्रो मन परिणामतिर जान्छ। अब यति काम गरेँ, अब फल कति आउला, यति त आउनै पर्छ नि, यत्रो काम गरेपछि यो पनि फाइदा भएन भने त गरे के मतलब भयो? अनि पछि परिणाम आयो, परिणाम आयो कि हाम्रो चित्त बाबा चित्तमा विकृति सुरु भइहाल्यो। अब मैले यत्रो काम गरेँ, यति मात्रै परिणाम आयो। ल आफूले भने जति आयो भने पनि उसले के भन्छ भने, मलाई त यति आयो, यस्तै काम गरेर त्यसले कति पायो, हँ अर्कोले कति पायो। अब अरूले अलिकति पनि उसले भनेको पहिला जति लिन्छु भनेको थियो त्यति नै पायो, आफूले इच्छा गरे अनुसार पायो, तर त्योभन्दा बढी अर्कोले पायो भने चित्तमा वृत्ति सुरु भइहाल्यो, अब बर्बाद। अनि उसले के देख्यो भने सुख चाहिँ त्यो परिणाममा मात्रै देख्यो, आफू आफ्नो काममा होइन, परिणाममा सुख। मैले जे काम गरिरहेको छु त्यो कामबाट जुन उपलब्धि हुन्छ, त्यो उपलब्धि भएपछि म सुखी हुन्छु। यो राग हो। राग भनेको यति मात्रै हो। परिणामप्रति उपलब्धिमा आफूलाई लगेर जोड्नु राग। कुनै पनि उपलब्धिलाई अपेक्षा गर्नु अथवा उपलब्धितिर ध्यानै नदिनु वैराग। उपलब्धिमा ध्यान नदिकन फेरि मान्छेले काम त गर्दैन, किनभने काम उपलब्धिको लागि गरेको हुन्छ हगि। अब हामीलाई मनमा त प्रश्न उठ्छ, उपलब्धि केही लिनै छैन भने किन काम गरेँ नि? त्यसकारण उपलब्धिमा त राग त हुन्छ, त्यहाँ पनि थोरै र बढी हुन्छ। कुनै व्यक्तिको अत्यन्तै बढी राग, उपलब्धिमा मात्रै ध्यान हुन्छ, कर्ममा ध्यान हुँदैन। कुनै व्यक्तिको चाहिँ उपलब्धिमा भन्दा बढी कर्ममा ध्यान हुन्छ। यो देखिन्छ सामान्य, यो सामान्य स्थिति हो, यसको लागि कुनै अभ्यास गर्नुपर्ने जरुरी छैन। मूल कुरा के हो भने नि, वैरागमा जानको लागि हाम्रो कर्म नै हाम्रो लागि उपलब्धि हुनुपर्छ। मैले काम पाएँ, मेरो लागि परिणाम त्यही हो। जुन व्यक्तिले कर्ममा सुख छ भन्ने थाहा पायो, काम गर्न पाउनु पो सुख रहेछ त, काम गर्न पाउनु नै परिणाम रहेछ। काम गरेर के रिजल्ट आउँछ त्यो पछाडिको कुरा, जस्तो सुखै आओस्, कामबाट मलाई राम्रो आओस् नराम्रो परिणाम आओस् त्योसँग मतलबै छैन। किन मतलब छैन भने मैले काम गर्दाखेरि सुख पाएँ, काम गर्दा मजा पाएँ, काम गर्यो कि आनन्द आउँछ। र जुन व्यक्तिले काम गर्दा आनन्द आउने कला जान्यो त्यो व्यक्ति स्वतः वैरागी भयो। किनभने नि काम गर्दा कहाँ कतिखेर आनन्द आउँदो रहेछ भने नि तपाईँ हामी सबैले भोगेका छौँ ल। जुन काम गर्दा आनन्द आयो त्यो काम गर्न मन लाग्छ, हो कि होइन? अनि आनन्द त्यसमा मात्रै आउँछ जुन काममा ध्यान लाग्यो। ध्यान लगाएर काम गर्यो कि आनन्द आउँछ। हामीले जति काम गरेका छौँ हामीलाई थाहा छ नि, कुनै पनि मान्छेलाई हामीले सोध्यौँ भने काममा कस्तो भयो भन्दाखेरि मैले मन लगाएर ध्यान लगाएर आज काम गरेँ, जति काम गरेँ ध्यान लगाएर काम गरेँ, त्यसकारण मलाई विरक्त लागेको छ, म दुखी भएको छु भन्छ। ध्यान लगाएर काम गरेपछि त आनन्द आइहाल्यो। ध्यान लगाएर काम गरेँ अनि मैले दुःख पाएँ भन्ने व्यक्ति अहिलेसम्म मैले देखेको छैन। यहाँहरूले देख्नुभयो भने कुरा गरौँला है। मन लगाएर काम गर्यो, ध्यान लगाएर काम गर्यो, आनन्द आइहाल्यो। र परिणाम प्राप्त भएपछि के खोजे हामीले? सुख खोजेको। यहाँ त मन लगाएर काम गरेको, ध्यान लगाएर काम गरेको सुख आउँछ। जसले ध्यान लगाएर काम गर्ने कला सिक्यो उसले काममा परिणाम भेटायो। अब काम गर्नु नै आनन्द भयो, परिणाममा उसको ध्यानै छैन। अब पुरै ध्यान काममा मात्रै भयो। अब उसको काम अत्यन्तै राम्रो हुन्छ। जसको काममा ध्यान छ परिणाममा छैन, काम गर्नमै मजा छ, काम गर्नमा आनन्द आइरहेको छ, अब त्यो व्यक्तिको सुख अब परिणाममा छैन, ऊ परिणामबाट मुक्त भयो अथवा वैरागी भयो। अब परिणाममा रागै रहेन, जस्तो सुकै परिणाम आओस् मतलबै छैन। मैले त काम गरेँ, काम गर्दा मजा आयो, फेरि पनि काम गर्न पाए पुग्छ मलाई। जसको जीवनमा कर्म आनन्दको स्रोत बन्यो त्यो व्यक्ति स्वतः मुक्त भयो, कर्म बन्धनबाट मुक्त हुन्छ। कर्म बन्धन भनेको फल रहेछ के हामीले जुन कर्म गरेर जुन परिणामको आशमा काम गर्छौँ, अब काम गरेपछि परिणाम आयो, परिणाम भोग्नलाई फेरि जन्मनु पर्यो कि परेन? किनभने उसलाई परिणाम छ, तिमीले काम गरेको फल कसले खान्छ त? तिमीले खानु पर्यो। तर जुन व्यक्तिलाई फलकोतिर ध्यानै छैन, कर्म नै उसको लागि आनन्द छ, फलमा ध्यानै छैन भनेपछि उसले फल भोग्नु परेन, अब सकियो। धर्म होस् कि पाप होस् उसलाई दुइटै चाहिएन, उसलाई त कर्म चाहियो। छोडिदेऊ धर्म पाप, जे मैले गरिराखेको छु आनन्द आइरहेको छ, बस पुग्यो। र कर्म जहिले पनि वर्तमानमा हुन्छ र वर्तमानमा रहनु नै, वर्तमानको क्षेत्रलाई ईश्वरीय क्षेत्र भनिन्छ। ईश्वर कहीँ छ भने प्रेजेन्टमा छ, वर्तमानमा छ। यो वर्तमान समय नै ईश्वरीय समय हो। जो वर्तमानमा बस्यो ऊ ईश्वरमा बस्यो। यो समयमा आनन्द जसले लिन जान्यो त्यसले अब सधैँ आनन्द पायो। कर्ममा आनन्द पाउने व्यक्तिले जतिखेर पनि आनन्दित हुन पायो, परिणाममा आनन्द खोज्ने व्यक्तिले जतिखेर नै आनन्दित हुन पाउँदैन, किनभने परिणाम त एकपटक आउँछ। लामो काम गरेपछि छोटो परिणाम आउँछ, एकछिन परिणाम आउँछ, अनि एकछिनपछि परिणाम गयो। अब परिणाम त सधैँ बसिरहँदैन, गयो फेरि अर्को परिणामको खोजी गर्न थाल्छ, फेरि टाढा सुख देख्छ, कहिल्यै सुख पाउँदै पाउँदैन। परिणाममा सुख देख्ने व्यक्तिले आकल झुकल सुखको अनुभव गर्न पाउँछन्। कर्ममा सुख देख्ने व्यक्तिले हर हमेसा सुखको अनुभव गरिरहन्छ। कर्म गर्यो मजाले, गर्यो मजाले, जतिखेर पनि आनन्द आइहाल्यो। त्यसैले हामीले कर्म गर्दा एउटा कुरा विचार गर्नुपर्छ काम गर्दाखेरि कि मैले जे काम गरिरहेको छु त्यो कामले यतिखेर मलाई सुख दिएको छ कि छैन, अहिले आनन्द दिएको छ कि छैन। अहिले काम गरेर भरे भरे आनन्द होइन, अहिले गर्दा गर्दै मलाई मजा आएको छ कि छैन, अहिले म बोल्दैछु मलाई बोल्नमा मजा आएको छ कि छैन। यदि आएको छ भने यो कर्म अत्यन्तै मेरो लागि शुभ छ। तर म अहिले बोल्दैछु, एकछिनपछि मलाई मान्छेले ताली बजाउँछन् कि बजाउँदैनन्, एकछिनपछि बाहिर निस्केपछि मलाई प्रशंसा गर्छन् कि गर्दैनन्, मैले भोलिको परिणाम हेरेको छु भने म अब कर्म बन्धनमा फसेँ, गयो सकियो। अब कर्मबन्धनबाट जसले मुक्त गर्छ त्यसलाई वैराग्य भन्दो रहेछ। कर्मबन्धन जसले बनाउँछ त्यसलाई राग भन्दो रहेछ। राग भनेको एउटै मात्रै कुरा रहेछ, परिणामप्रतिको राग। कतिखेर परिणाम आउँछ त्यसलाई पर्खेर बस्नु, परिणाममा सुख खोज्नु राग, वर्तमानको कर्ममा सुख खोज्नु वैराग। सुख त सुखै हो, खोज्या त खोजे हो। वैरागीको अर्थ संसार छोडेर भाग्नु होइन। संसार छोडेर जान्छौ कहाँ भाइ? जाने ठाउँ कहाँ छ र? यो जगत छोडेर कहाँ जाने र? कर्म छोडेर कहाँ जाने? जहाँ गए पनि कर्मले हामीलाई छोड्दैन, केही न केही हामी गरिरहेकै हुन्छौँ। केही काम छैन भने पनि चुप्पो लागेर बसेको छ भने चुप्पो लागेर बस्नु पनि कर्म हो, त्यो पनि कर्म हो। श्वास चलिरहेको छ, सास फेर्नु पनि कर्म हो। त्यसैले कर्मबाट भाग्न सक्दैनौ। कर्ममा सुख खोज। सास फेरिरहेको छ भने हरेक श्वासमा सुखको अनुभूति हुनुपर्छ। प्रत्येक सासबाट, श्वास फेराइबाट मजा ल्याऊ, आनन्द ल्याऊ। कुनै पनि कर्म स्थिर बसेका छौ, स्थिरतामा सुख, सक्रिय भइरहेको छौ, सक्रियतामा सुख। जहाँ जे जतिखेर गर्छौ त्यहाँ त्यही क्षणमा सुख अनुभव गर, स्वतः तिमी कर्मबन्धनबाट मुक्त हुन्छौ, तिमी स्वतः वैरागमा जान्छौ। महर्षि पतञ्जलि यही सूत्र हामीलाई दिनुहुन्छ। हाम्रो वैराग त बडो गजब छ। मैले सुनेको एउटा व्यक्ति यो चराहरूको रेखदेख गर्ने अथवा दानाहरू खुवाउने काम पाएछन् त्यहाँ बसिरहेको। अनि चराहरूलाई खुवाउँथे, चिडियाखाना थियो होला, विभिन्न प्रकारका चराहरू। अनि धेरैजना साथीहरू रहेछन्, अरूले पनि त्यही ड्युटी थियो धेरैजनाको, तर चराहरू फरक थिए। एउटा चरालाई उहाँले खाना खुवाउनुहुन्थ्यो, अर्कोलाई अर्कोले, अर्कोलाई अर्कोले खुवाउँथ्यो। अनि त्यो चिडियाखानालाई जाँच गर्ने मान्छे दाना ठिकसँग दिएको छ कि छैन चेक गर्ने मान्छे गएछ। गइसकेपछि एकजनालाई पहिला सोध्यो, ए तिमीले चरालाई के खुवाउने गरेको छ भने उसले भने म तोरीको दाना यो चरालाई खुब मन पराउँछ त्यही म दिन्छु, तोरीको दाना खुवाइराखेको छु भने। ए तोरीको दाना खुवाउँछौ तिमीले यो चरालाई, तिमीलाई कारवाही हुन्छ अब। अनि बिचरो त्यो डरायो। अनि अर्कोकोमा गयो, अनि अर्कोलाई सोध्यो तिमीले के खुवाउँछौ भने उसले यो चरा ठुलो छ, यसले चाहिँ मकैको दाना मन पराउँछ, मैले मकै खुवाइराखेको छु, यसलाई मकै खुवाएको तिमीले, ल तिमी पनि कारवाहीमा पर्छौ। अनि उसको पालो आयो, उसलाई पनि सोध्यो तिमीले के खुवाएका छौ चरालाई? अनि उसले भन्यो अब जे भयो नि कारवाहीमा पर्ने भयो। अनि उसले भन्यो होइन म त चरालाई 5-5 रुपियाँ दिएर आफै किनेर खाऊ भन्छु, अब के खान्छ, उनीहरूको खुसी। जुन व्यक्ति वर्तमानमा छैन नि त्यो व्यक्तिबाट यस्तै उटपटाङ हुन्छ। वर्तमानमा जसले कर्ममा मजा देखेन, परिणामलाई चाहिँ पहिला हेरिराखेको छ, यस्तै असन्तुलित व्यवहारहरू हुन्छ। मैले सुनेको एकपटक भगवान कृष्णलाई अर्जुनले सोध्नुभयो, यो कर्णलाई चाहिँ दानवीर भनेर भनिन्छ, दानवीर कर्ण भनेर भनिन्छ, दानवीरको उपाधि कर्णले पाएको रहेछ, कर्णलाई दानवीर भनेर नाम राखिएको। उहाँले भन्नुहुन्छ म कम दानवीर छु, मैले कति दान दिन्छु, सबलाई मैले दिइराखेको छु, मेरो दाइ त झन् एकदम दानी नै भए युधिष्ठिर, यत्रा ठुला ठुला दानीहरू हुँदा हुँदै यो कर्णलाई दानवीर भने भगवान् मलाई चित्त बुझेन। तपाईँले जेसुकै भने पनि कर्णभन्दा कम दानवीर म छैन, मैले उसले भन्दा जे पनि दान दिन सक्छु, मसँग त्यति क्षमता छ, त्यसलाई किन चाहिँ दानवीर भनेको? अर्जुनको असन्तुष्टि भगवान् कृष्णले बुझ्नुभयो, केही भन्नु भएन, चुप लाग्नुभयो। अनि अर्को दिन के भन्नुभयो भने अर्जुन, मैले त्यो ठाउँमा एउटा कुनै ठाउँ देखाएर त्यहाँ चाहिँ सुनको पुरै पहाडै बनाइदिएको छु, भनेको मतलब धेरै सुनका सिक्काहरू जम्मा गरिदिएको छु। अब त्यो सिक्का चाहिँ के गर्नु पर्यो भने गाउँलेहरू जति छन् सबैलाई सिक्का बाँड्नु पर्यो, कसलाई कति कति दिने हो त्यो लिएर तिमी देऊ, सिक्का जति दिए पनि छ चिन्ता छैन, जति चाहिन्छ त्यति नै छ, तर कति कति दिने तिम्रो आफ्नो तजबिजले तिमी देऊ गाउँलेलाई। अनि अर्जुनले भने अब त्यसै पनि उहाँ त दानवीरै जानुभयो, त्यहाँ सारा गाउँलेहरूलाई निम्ता गर्न, ल आऊ भाइ सुनको सिक्का पाइन्छ। गाउँलेहरू सबै आए। अनि उहाँले मान्छे हेरेर जसलाई जसको परिवार कति छ परिवार हेरेर न्यायोचित हिसाबले सिक्का वितरण गर्न थाल्नुभयो। 5 जना परिवार हुनलाई यतिवटा सिक्का, दुईजना मात्रै हुनेलाई यति सिक्का। उहाँले सबलाई सिक्का दिँदै जानुभयो, दिँदै जानुभयो। कति बेर दिने, जति दिए पनि गाउँलेहरू बढ्दैछन्, किनभने अर्को गाउँकोले थाहा पायो, फेरि अर्कोले थाहा पायो, मान्छे त यत्तिकै आएको आएछन्। अब बाँड्दा बाँड्दा बिचरो न खाना खाने फुर्सद न आराम गर्ने फुर्सद। उहाँ त रातभरि पनि बाँड्नु पर्यो, किनभने त्यत्रो भिड छ, उनीहरूलाई रोक्ने पनि कुरा भएन, त्यसै पनि आफू दानवीर बन्नु परेको छ। सुतेर चाहिँ नि उनीहरूलाई दिएन भने त अरूलाई असुविधा हुने भयो, अहङ्कार त थियो। त्यसकारण उहाँ दिएको दिए गर्नुभयो। भोलिपल्ट भएपछि त थाक्नुभयो बेसकन। अनि भगवान्लाई भन्नुभयो, भगवान् मेरो केही उपाय लागेन, बाँड्दा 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 हैरान भएँ, रातभरि सुत्न पनि पाएको छैन, सबैलाई दिइरहेको छु। अब भगवान् मैले चाहिँ बन्द गरिदिएँ अहिले, र मैले भने आजलाई विश्राम, गाउँलेहरूलाई मैले फिर्ता गरेँ, भोलि बाँड्छु फेरि। अब दिन बिराएर बाँड्नु पर्यो, होइन भने एकै दिन गर्दाखेरि त, सधैँ गर्दाखेरि त मान्छे आएका आएछन्, भ्याउँदै नभ्याउने भइयो भनेर अर्जुन थाकेर चुप लागेर बसे। अनि भगवान्ले भन्नुभयो ठिक छ, त्यसो भए तिमीले सकेनौ, तर यसलाई कन्टिन्यू गरौँ, चलाउन चाहिँ चलाइरहौँ, अब कर्णलाई बोलाउँ, किन तिमी थाक्यौ नि त, अब तिमी एक दिन कर्णले एक दिन तिमीले गरेर बाँडिदेऊ त्यसो भए। अनि कर्णलाई बोलाए, कर्ण यसरी यहाँ सुनका सिक्काहरू थुप्रो छ, जति दिए पनि छ, प्रशस्त छ, अब यो गाउँलेहरू सबैलाई बोलाएर सुनका सिक्का बाँड्नु पर्यो, त्यही कुरा भन्नुभयो। अनि कर्णले भयभरको गाउँलेहरूलाई खबर गरे, टाढा टाढाको सबलाई पनि सुनको सिक्का वितरण हुँदैछ आओ। अनि गाउँलेहरू आइसकेपछि कर्णले के गरे भने ऊ सुनको थुप्रो त्यहाँ छ हेर, कति चाहिन्छ लिएर जाऊ भने कर्ण हिँडे घरतिर। अनि भगवान कृष्णले भन्नुभयो देख्यौ, यसलाई भन्छन् मोह। मोह भनेको यो हो, बन्धन भनेको यो हो। यो चाहिँ के हो? राग भयो। अर्जुनको राग हेर्नुहोस्, कसलाई कति कति दिने, परिवार कति छन्, न्याय गर्न खोज्ने। दानमा के को न्याय, जब दिनु छ भने के को न्याय? अर्को कुरा, अर्जुनलाई त्यो सुन हो, यसको मूल्य छ र मैले दिनुपर्छ, मैले दिएको थाहा पाउनुपर्छ भन्ने कता कता थियो। अब हेर्नुहोस् कर्ण, उसलाई आफ्नो कुनै जसले नै थिएन, मैले दिएँ भन्ने देखाउनै थिएन। उनले भने बाबु त्यहाँ सुन छ लिएर जाऊ, अब सकियो। वैराग भनेको यति मात्रै हो। असली वैरागी भने त्यही हो जसले परिणामको आश गरेन। भोलि मलाई कसले के भन्छन्, मलाई दानवीर भन्छन् कि के वीर भन्छन्, सँग जसलाई सरोकारै छैन, परिणाममा कुनै दृष्टि नै छैन। उसले त अगाडि जुन वर्तमानमा कर्म आएको त्यो गर्यो र पर्फेक्ट गरिदियो, एकदम राम्रो गर्यो, सबैलाई दियो नि अवसर, सबै जाऊ आफ्नो ल्याऊ, जति चाहिन्छ देऊ भाइ, किन खटन, त्यत्रो सम्पत्ति छ, खटन गर्ने म को हुँ, खटाएर दिने म को हुँ, सबैको सम्पत्ति हो। जसरी मलाई सित्तै सम्पत्ति आयो त्यसै गरी अरूको पनि त्यही नै हक लाग्छ, उनीहरूले सित्तै पायो लैजाऊ जति चाहिन्छ। यो हो वैराग। राग परिणाममा ध्यान दिनु राग, कर्ममा ध्यान दिनु वैराग। र वैरागी नभइकन हाम्रो चित्तवृत्ति निरोध हुँदैन। चित्तवृत्ति निरोधको लागि वैरागी हुनु जरुरी छ र यो वैराग्यको लागि अभ्यास जरुरी छ। त्यसकारण महर्षि पतञ्जलीले वैराग र अभ्यासलाई एकै ठाउँमा जोड्नुभयो। अभ्यास र वैराग्यलाई उहाँले अलग्याएर भन्नु भएन, एउटै दुईटा सूत्र एकै ठाउँमा हाल्नुभयो। यति मात्रै कारण हो, किनभने अब वैरागको पनि अभ्यास गर्नु पर्दो रहेछ, बिना अभ्यास यो पनि हुँदैन। हाम्रो चित्त कहीँ न कहीँ गएर टाँसिन्छ, कहीँ न कहीँ स्वामित्व हामी लिइहाल्छौँ, यो मेरो हो भन्ने भाव जन्मिहाल्छ। यो मेरो हो भन्ने भावबाट आफूलाई मुक्त गर्नको लागि सजगता चाहिन्छ, होस चाहिन्छ। यो होसमा रहने अभ्यास गर्नुपर्छ। आज पनि म आज गर्ने क्रियाकलापप्रति होसले भरिएँ, भोलि पनि होसले भरिएँ, पर्सि पनि होसले भरिएँ, अनि त्यो अभ्यास चाहिँ हाम्रो अचेतन मनसम्म पुग्छ र अचेतन मन प्रशिक्षित हुन्छ। त्यसपछिबाट वैराग्य या यो अभ्यासद्वारा वैराग्य स्वतः घटित हुन्छ। वैरागबाट मात्रै हामी चित्तवृत्तिको निरोध गर्न सक्छौँ र वैरागबाट चित्तवृत्तिको पूर्ण रूपमा निरोध हुन्छ, पूर्ण नाशै हुन्छ। राग अलिकति पनि रह्यो भने मनमा कुरा खेल्छ, जस्तो अर्जुनलाई मनमा कुरा खेल्यो, भत्तेरिका गर्न सकिनँ, त्यत्रा मान्छे आएर फर्के होलान् त्यत्तिकै, कस्तो गाह्रो भयो है, मैले दिन सकिनँ, एउटा आत्मग्लानि पनि भयो।
अर्कोतिर के बाँकी रहन्छ भने ओहो त्यत्रो सुन थियो, न कुनै मान्छे आएर झ्यापै लिएरै पो जाने हो कि, एउटा भए त्यहाँ पनि रहने भयो। अर्कोतिर मनमा कुरा खेल्न थाल्छ, ओहो मैले यत्रो दान दिएँ, मलाई कति प्रशंसा गर्छन् होला है मान्छेले, मेरो विषयमा के के कुरा गरे होलान्, त्यो अर्को राग पनि रहन सक्छ। यहाँ धेरैवटा राग रहन्छन्, धेरैवटा परिणाम रहन्छन्। अब कर्णकोमा कुनै परिणाम नै छैन। आए देखाइदिए, ऊ त्यो थुप्रो देखाइदिए बापत के परिणाम हुनु? त्यही पनि आफूले देखाए होइन, भगवान् कृष्णले देखाएको, उहाँले छ भन्नुभयो, म त भरिया हुँ, उसले भनेको कुरो म त काम अराउने अराए उनले, म त अराएको काम गर्दै मात्रै हुँ, मेरो कुनै स्वामित्व छैन भने जिम्मा लाए हिँडे। अब मनमा कुरा खेल्छ। अब यहाँनिर कर्णको मनमा कुनै कुरा खेल्दैन, कुरा खेलेन चित्तवृत्ति स्वतः निरोध भयो। कुरा मनमा खेल्न थाल्यो, त्यो विषयले कुरा खेलाइदियो, त्यहाँ चित्तवृत्ति सुरु भयो। त्यसैले कुनै पनि विषयमा हाम्रो एट्याचमेन्ट रह्यो, हाम्रो मोह रह्यो, हामी त्यहाँ टाँस्यौँ भने यहाँबाट चित्तवृत्ति सुरु हुन्छ र त्यो विषयबाट हामी अलग्यौँ भने चित्तवृत्ति निरोध हुन्छ। र अलग्गिने सबभन्दा सुन्दर उपाय वर्तमानमा रहेर कर्म गर्नु, कर्ममा आनन्द खोज्नु र कर्ममा जसले आनन्द खोज्यो त्यसले चौतर्फी विकास गर्यो आफ्नो, कति फाइदा कति फाइदा। परिणाममा आनन्द खोज्ने व्यक्तिले जहिले पनि नराम्रो मात्रै गर्छ, गलत मात्रै गर्छ, बिगार्छ मात्रै। तर कर्ममा आनन्द खोज्ने व्यक्तिले कहिल्यै केही पनि काम बिगार्दैन, जे गर्छ सप्रिन्छ, जे गर्छ राम्रो हुन्छ, उसको जीवनमा राम्रो भन्दा बाहेक अरू केही हुँदैन। किनभने आनन्दपूर्वक गरिएको काम कहिल्यै गलत हुँदैन र आनन्दपूर्वक गरिने काम कहिल्यै नराम्रो हुनै सक्दैन। आनन्दपूर्वक गरिने कामले कसैको हिंसा हुँदैन। कुनै कसैलाई हिंसा गर्नु छ, गाली गर्नु छ, दुःख दिनु छ, पिट्नु छ, पीडा दिनु छ भने सबभन्दा पहिला आफू दुखी हुनुपर्छ। म दुखी नभइकन अरूलाई दुःख दिन सक्दिनँ, यो सम्भवै छैन, हुँदै हुँदैन। म कसैलाई मैले गाली गर्नुभन्दा पहिला म रिसाउनु परेन। रिसको ऊर्जा उठेपछि तातेर आयो, आफ्नो रगत तात्यो, आफ्नो प्रेसर बढ्यो, दुखी म टाउको फुटला जस्तो हुन्छ। पहिला म दुखी हुनुपर्छ अनि अरूलाई दुःख दिन सक्छु। कुनै पनि कर्म जसले सुख दिइरहेको छ त्यो धर्म हो। वर्तमानमा रहेर कर्ममा रहेर अथवा कर्मबाट आनन्द खोज्ने व्यक्तिले 24 घन्टा धर्म मात्रै गरेको हुन्छ। परिणाममा मात्रै ध्यान लगाउने व्यक्तिले जहिले पनि पापै मात्रै गरिराखेको हुन्छ। त्यसैले परिणाममा ध्यान होइन, कर्ममा ध्यान। महर्षि पतञ्जलिले जीवन सिकाउनु भयो हामीलाई है, बाँच्ने यति सुन्दर कला सिकाउनु भयो, हर एक क्षण सुखको अनुभूति गर्ने कला सिकाउनु भयो। अब हामीले सिक्यौँ सिकेनौँ हाम्रो कुरा हो, होइन भने महर्षि पतञ्जलिको यो सूत्रबाट, वैराग्यको सूत्रबाट हामी आफ्नो जीवनलाई समग्र रूपमा सुधार्न सक्छौँ र आफ्नो जीवनलाई खुसी, आनन्द, उमङ्गको एउटा पुरा चित्र बनाउन सक्छौँ, एउटा मूर्ति बनाउन सक्छौँ, आनन्दको मूर्ति बन्न सक्छौँ। हामी स्वयं आनन्दले आफूलाई भर्न सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।